सूचनाको आधार न्युज नेपालको समाचार।
नेकपा माओवादीका अध्यक्ष प्रचण्डले राजासंग कुनै पनि किसिमको सम्झौता नगरिने स्पष्ट पार्नुभएको छ। दातृ निकायका प्रमुखहरुसंग नेपाल स्थित संयुक्त राष्ट्रसंघको भवनमा नेकपा माओवादीले आज गरेको छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले राजाको सम्मानजनक बहिर्गमनको लागि पहल गरिएको बताउनुभयो।
संविधान सभाको पहिलो बैठकभन्दा अगाडि नै जनताको भर्डिक्टलाई, जनताको जो मान्यता आएको छ संविधान सभामा, जो अभिमत आएको छ, त्यो अभिमतलाई बुझेर राजाले भोलिन्टियर रिटायरमेन्ट गर्दा राम्रो हुन्छ भनेर हामीले भनेको हो। त्यसको अर्थ कुनै कम्प्रोमाइज गर्ने, समय थप्ने भन्ने कुरा पटक्कै होइन। कारण पत्रकार मित्रहरू, म बडो स्पष्ट शब्दमा के भन्न चाहन्छु भने संविधान सभाको पहिलो बैठकमा राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना गर्ने कुरालाई कार्यान्वित गरिन्छ। त्यहाँ कुनै हिचकिचाहट, कुनै भ्यासिलेसन हुनै सक्दैन।
साथै उहाँले छलफलका क्रममा आफ्नो पार्टीको धारणा समावेशी नेपाल बनाउने तथा अनमिनको भूमिका र अवधिबारे संविधान सभाले टुङ्गो लगाउने धारणा राखेको जानकारी गराउनुभयो। आजको छलफलमा नेपालका लागि अमेरिकी राजदूत न्यान्सी जे पावेल, अनमिन प्रमुख इयान मार्टिन लगायत अन्य कूटनीतिक नियोगका प्रमुख तथा दातृ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। त्यसैगरी माओवादीका तर्फबाट अध्यक्ष प्रचण्डका अलावा वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई र सञ्चार मन्त्री एवं नेता कृष्णबहादुर महराको सहभागिता रहेको थियो। संविधान सभाको निर्वाचन मार्फत नेकपा माओवादी सबैभन्दा ठूलो दल बनेर अबको सरकारको नेतृत्व गर्ने निश्चित बनेपछि नेकपा माओवादीले कूटनीति नियोग तथा दातृ निकायका प्रतिनिधिहरूको भेटलाई तीव्रता दिएको छ। Sanjeev Bagale, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।